नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा मानव सेवा, सामाजिक सेवा अर्थात् मानवीय सेवाको दृष्टिकोणले काम गर्ने संस्था लायन्स क्लब। आज त्यो लायन्स क्लबले के गर्छ? लायन्स क्लब एउटा मानवीय सेवा र सामाजिक सेवामा केन्द्रित छ। त्यसको विशेषता के हो? यिनै विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 I नेपालका गभर्नर, युवा लायन्स लिडर बिनोद ढुंगाना हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you sir.
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
अनि तपाईँ, मैले भने नि अघि युवा लायन्स लिडर,
हजुर,
यो लायन्स क्लबमा कति भयो लाग्नुभयो?
म 2006बाट लायन्समा आबद्ध छु।
18 वर्ष भयो।
18 वर्ष भयो।
18 वर्षसम्म पुरै लायन्समा केन्द्रित हुनुहुन्छ।
लायन्समा केन्द्रित छु।
के गर्छ लायन्सले?
लायन्सले विशेष त अब मानवीय सेवाका कुराहरू नै हो। मानवीय सेवासँग हामी काम गर्छौँ। हाम्रा चाहिँ तीनवटा कार्यक्षेत्र छन्, सर्भिस, लिडरसिप र फेलोसिप।
हजुर, सर्भिस, लिडरसिप र फेलोसिप।
लिडरसिप र फेलोसिप। हजुर,
फेलोसिपमा बढी समय जान्छ कि लिडरसिप र सर्भिसमा?
लायन्सको मोटो we serve, हामी सेवा गर्छौँ। त्यो भएर हामी सबभन्दा हाम्रो मुख्य कार्यक्षेत्र भनेको सर्भिस हो, सेवा हो, हामी सेवा गर्छौँ।
सेवा। तपाईँ गभर्नर, सामान्यतया लायन्स क्लब, रोटरी क्लब यी सामाजिक क्षेत्रमा काम गर्ने संस्था हुन् र लिडरसिप यहाँले भन्नुभयो त्यो तिनवटा, त्यसमध्ये वास्तवमा लिडरलाई चेन्ज गरिरहने एक वर्ष मात्र कार्यकाल हुन्छ यहाँहरूको। तपाईँ अहिलेको गभर्नर हुनुहुन्छ,
हजुर,
तपाईँको स्लोगन होला नि केही?
मैले अहिले ह्युम्यानिटी फर्स्ट भनेको छु, मानवता हाम्रो प्राथमिकता भनेको छु।
मानवता प्राथमिकता, पहिलो प्राथमिकता,
हजुर, मानवता हाम्रो प्राथमिकता।
त्यसमा के जोड दिनुभएको छ?
यसमा मैले चारवटा कुरालाई फोकस गरेको छु। विशेष गरी मानवीय संवेदनामा काम गरौँ भनेर मैले आह्वान गरेको छु।
जस्तै
हामी डिस्ट्रिक्ट गभर्नरहरूले चाहिँ आफ्ना कार्यक्रमहरू अगाडि सार्छौँ र हामी अन्तर्गत रहेका क्लबहरूलाई चाहिँ ती कार्यक्रमहरू गर्नको लागि उहाँहरूलाई चाहिँ अभिप्रेरित गर्छौँ। उहाँहरूलाई चाहिँ कार्यक्रमहरू, हाम्रा कार्यक्रमहरू यस्ता किसिमका छन्, हामी यो वर्ष यसरी कार्यक्रम गरौँ भनेर अगाडि सार्छौँ।
जस्तो तपाईँको कार्ययोजना ल्याउनु भयो होला नि।
मेरो चारवटा कार्यक्रम छन्। मैले यो वर्ष लाइन वर्ष 2024-25 को लागि चारवटा कार्यक्रम राखेको छु। ह्युम्यानिटी फर्स्ट अन्तर्गत मानवीय संवेदनामा काम गरौँ भनेका छौँ, नम्बर 1।
हजुर,
नम्बर 2 चाहिँ हामीले भोकलाई भोजन भनेका छौँ र फुड ब्याङ्क।
भोकालाई भोजन।
हजुर, भोकलाई भोजन भनेर त्यो शीर्षक राखेर हामीले फुड ब्याङ्क स्थापना गर्ने अभियान चलाएका छौँ।
हजुर,
हरेक क्लबसँग हामीसँग चाहिँ 214वटा क्लबहरू छन् हाम्रो डिस्ट्रिक्टमा मात्रै, मेरो डिस्ट्रिक्टमा जसको मैले नेतृत्व गरिरहेको छु। त्यो डिस्ट्रिक्टमा चाहिँ नि हामीले ती क्लबहरूलाई चाहिँ हरेक क्लबसँग आफ्नो एउटा सिग्नेचर कार्यक्रम हुनुपर्छ। त्यसमा चाहिँ नि भोकलाई भोजन अन्तर्गत फुड ब्याङ्क स्थापना गर्नुहोस् भनेर भनेको छ। अहिले हरेक क्लबसँग चाहिँ फुड ब्याङ्क छ। अब हामी त्यस्ता खालका विपदका घटनाहरू कतै घटेको अवस्थामा अथवा कुनै मानवीय संवेदनाका क्षेत्रमा अथवा चाहिँ भनौँ कुनै त्यस्ता इमर्जेन्सी कुनै घटनाहरू घटे भने त्यो बेलामा चाहिँ हामीले फुड ब्याङ्क मार्फत चाहिँ खाद्यान्न लगायतका सामग्रीहरू चाहिँ उपलब्ध गराउन सक्छौँ।
भनेपछि यहाँको नेतृत्वमा 214वटा क्लब छन्। त्यो 214वटा क्लबमा फुड ब्याङ्क छ, जहाँ जसलाई अप्ठ्यारो परेको हुन्छ, जो भोको छ, भोकै कोही नमरोस्, भोकै कोही अप्ठ्यारोमा नपरोस् भनेर फुड ब्याङ्क स्थापना गर्नुभएको छ।
नमरोस्, नपरोस्, स्थापना गरेका। हजुर,
एउटा महत्त्वपूर्ण पक्ष यो।
यो
अर्को,
त्यसपछि हामीले लायन्स पाठशाला सुरु गरेका छौँ, युवाहरूलाई फोकस गरेका छौँ र हामी लायन्स पाठशाला मार्फत चाहिँ जस्तो कतिपय अभिभावकहरू हुनुहुन्छ जसले आफूसँग ज्ञान नभएको कारणले चाहिँ नि स्कुल पछाडि आफ्ना बच्चाहरूलाई चाहिँ पढाउन सक्नु भएको छैन। कति अभिभावकहरूले चाहिँ आफ्ना कामले अथवा भनौँ न अब ज्याला मजदुरी गर्नुहुन्छ होइन, उहाँहरूलाई बिहानदेखि बेलुकासम्मको समय चाहिँ आफ्नो काममा मात्रै व्यस्त हुनुहुन्छ, जसले गर्दा बच्चाहरूको स्कुल पछिको चाहिँ पढाइलाई चाहिँ उहाँहरूले ध्यान दिन सक्नु भएको छैन। अथवा चाहेर पनि अरू विद्यालय, अरू विद्यार्थी सरह अथवा अरू अभिभावक सरह चाहिँ आफ्ना बच्चाहरूलाई चाहिँ जसले होम ट्युसन राख्न सक्नुभएको छैन त्यस्ता अभिभावकहरूलाई, त्यस्ता कम्युनिटीलाई लक्ष्य गरेर हामीले चाहिँ आफ्टर स्कुल चाहिँ लायन्स पाठशाला चलाएका छौँ। त्यो चाहिँ युवा अन्तर्गतको कार्यक्रम हो। हामीसँग लियो क्लब छ, हाम्रो युथ प्रोजेक्ट भन्छौँ लियो क्लबलाई, र हाम्रा ती लियो भाइ बहिनीहरूलाई चाहिँ हामीले त्यो पाठशाला सञ्चालन गर्नको लागि लगाएका छौँ। पोखरामा हामीले सुरु गरिसक्यौँ, अब बागमती क्षेत्रमा हामी छिट्टै सुरु गर्दैछौँ।
जसले स्कुलबाट फर्केपछि विद्यार्थीहरू ट्युसन पढाउन सक्दैनन् त्यस्ता विद्यार्थीलाई यहाँहरूले निःशुल्क पढाउनुहुन्छ।
सक्दैन, निःशुल्क पढाउँछौँ।
त्यो त थामी नसक्नु होला नि, सबैले पढाउन खोज्छन्।
हामी त्यसको लागि चाहिँ केही कार्यविधि छ हामीसँग, केही त्यसलाई सेलेक्ट गर्ने केही तरिकाहरू छन्।
क्राइटेरिया बनाउनु भएको छ,
जस्तो हामी त्यस्तो कम्युनिटीमा जान्छौँ जुन कम्युनिटीमा चाहिँ त्यस्तो खालको निड छ अथवा जसले पढाउन सक्नुहुन्न, होइन, चाहना हुँदाहुँदै नै आफ्ना बच्चाहरूलाई रेखदेख गर्न सक्नुहुन्न, स्कुल पछाडिका बच्चाहरूको चाहिँ क्रियाकलापहरूमा उहाँहरू पछाडि पर्नु भएको छ। हाम्रो रिजल्टले पनि त्यस्तै देखाइरहेछ। विशेष गरी सरकारी विद्यालयहरूमा त्यो ट्युसन पढाउन नसकेको कारणले अथवा भनौँ न होमवर्क गर्ने वातावरण सिर्जना नभएको कारणले गृह कार्यहरू गर्न पनि पछाडि परिरहेछन् ती विद्यार्थीहरू, जसलाई हामी लायन्स पाठशाला मार्फत चाहिँ त्यो काम गराउँछौँ।
राम्रो।
हजुर
त्यो लायन्स पाठशाला मार्फत यहाँले सुरु गर्नुभएको छ र त्यसको माग क्राइटेरिया त बनाउनु भएको छ, तर त्यसको माग पनि निकै होला।
हजुर
खास गरी सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूका लागि बढी केन्द्रित हुन्छ, होइन?
हजुर हजुर।
कस्तो छ माग अहिले? जस्तो चाहना इच्छा निकै हुन्छ होला
त्यो कस्तो छ भन्दा हजुर, त्यो कस्तो छ भन्दाखेरि चाहिँ जस्तो हामी त्यस्तो कम्युनिटीमा जान्छौँ, जस्तो उदाहरणको लागि हामीले पोखरामा गरेको जुन लायन्स पाठशाला छ, त्यहाँ चाहिँ धेरैजसो त्यो बगरमा चाहिँ बालुवाहरू बोक्ने मजदुर अथवा उहाँहरूको जीविकोपार्जनै बालुवा बोकेर हुन्छ, बालुवा उठाएर खोलाको बालुवा उठाउनुहुन्छ। उहाँहरूका घर पनि त्यही नदीका किनारमा छन्, होइन। अनि ती बच्चाहरूलाई चाहिँ स्कुलले चाहिँ अब गभर्मेन्ट स्कुलमा निःशुल्क छ, पढाइ छ, होइन, तर घरमा आएपछि ती बच्चाहरूलाई पढ्ने वातावरण छैन। अनि हामीले त्यो कम्युनिटीमा जान्छौँ, त्यो कम्युनिटीसँग छलफल गर्छौँ। त्यहाँ आमा समूह हुनसक्छ अथवा त्यहाँको कम्युनिटीको कुनै समूहहरू हुनसक्छ, उहाँहरूसँग छलफल गऱ्यौँ र त्यसपछि उहाँहरूकै हलमा हामीले त्यहाँ गएर चाहिँ 2 घन्टा चाहिँ पढाउने व्यवस्था गरेका छौँ।
लायन्स पाठशाला, यो चाहिँ महत्त्वपूर्ण युथ प्रोजेक्ट हो।
लायन्स पाठशाला यो युथ प्रोजेक्ट हो।
र अरू अरू कार्ययोजना भन्दा हुन्थ्यो। हजुर,
अनि त्यसपछि हामीले अपाङ्गतासँग आत्मीयता जोडेका छौँ। हामीले के भनेका छौँ भने अपाङ्गतासँग आत्मीयता भन्ने शीर्षक राखेका छौँ र त्यसमा चाहिँ हामी 18 वर्षभन्दा मुनिका जो अपाङ्गता भएका बालबालिकाहरू छन् तिनको पहिचान गर्ने काम भइरहेछ। अहिले हामी कसो गर्छौँ भन्दा कतिपय अवस्थामा दूरदराजमा, होइन, गाउँमा धेरै अलिकति त्यो शिक्षाको अभावले पनि हुनसक्छ, कहिलेकाहीँ यो अपाङ्गता भएका बच्चाहरूलाई चाहिँ अपरेसन गर्नु हुँदैन अथवा त्यो अपाङ्गता भएको बच्चाहरूलाई अपरेसन गरेर फेरि उहाँहरूलाई सक्षम बनाउन सकिन्छ भन्ने कुराको ज्ञान पनि अभाव छ। त्यस्ता ठाउँहरूमा चाहिँ हामीले के गरेका छौँ भने अपाङ्गता शिविर चलाउँछौँ र त्यहाँबाट हामीले अपाङ्गता भएका बच्चाहरूको चाहिँ पहिचान गर्छौँ र अभिभावकहरूलाई अब कतिपय अभिभावकहरूसँग पैसाका अभावले गर्दा, आर्थिक अभावले पनि त्यो आफ्नो चाहिँ बच्चाहरूलाई चाहिँ उहाँहरूले चाहिँ अपाङ्गता भएको कुराहरूलाई चाहिँ त्यतिकै राखिराख्नु भएको छ। कतिको अन्धविश्वास पनि छ, कतिलाई अन्धविश्वास छ कि अब यो भगवान्को चाहिँ नै ऊ हो, आशीर्वाद हो, यसलाई फेरि अपरेसन गर्नु हुँदैन भन्ने कुरा।
यसले जे लेखेर लिएर आएको थियो त्यही भोग्ने भयो भन्ने पनि त्यो सोच छ।
हजुर, त्यही कुरा छ, होइन। त्यो भएर हामी अपाङ्गता शिविर चलाउँछौँ। हामीले काठमाडौँ एरियामा एउटा अस्पताल छ, अपाङ्गता बाल अस्पताल, त्योसँग चाहिँ हामीले लायन्सले चाहिँ एग्रिमेन्ट गरेका छौँ। हामी ती शिविरहरू सञ्चालन गर्छौँ। त्यहाँ शिविरबाट पहिचान गरिसकेपछि अभिभावकसँग छलफल गरेर अनि ती बच्चाहरूलाई चाहिँ त्यो अस्पतालसम्म लान्छौँ, त्यो उहाँको अपरेसनका खर्चहरू हामी बेहोर्छौँ र त्यसपछि उनीहरूलाई चाहिँ केही हदसम्म चाहिँ अथवा पूर्णतया नभए पनि त्यस्ता खालका चाहिँ कामहरू अगाडि बढाएर उहाँहरूलाई चाहिँ सक्षम बनाउने एउटा अभियानमा अगाडि बढेका छौँ।
सक्षम बनाउने अभियान एउटा भयो, अर्को उनीहरूलाई उपचार गर्ने जो अपरेसन गर्नुपर्ने अवस्था हुन्छ त्यस्तालाई अपरेसन पनि गरेर उपचार गर्ने काम पनि गर्नुहुन्छ।
गर्छौँ। हजुर, त्यो खर्च चाहिँ हामी बेहोर्छौँ, क्लबहरू मार्फत ती कामहरू भइरहेको छ। हामीसँग उदाहरण पनि छन्, जस्तो हामीले कति बच्चाहरू घिस्रिएर हिँडिराखेको बच्चालाई अपरेसन गरेर अनि त्यसपछि फेरि त्यो पुनर्अवस्थामा आएर एउटा फुटबलसम्म खेल्न सक्ने अवस्थामा पुगेको छ भनेपछि त्यहाँभन्दा बढी आत्मसन्तुष्टिहरू के हुन्छ। हामी लाइन्समा लागेको अथवा यो समाजसेवा गर्ने कुराहरू पनि हामी आत्मसन्तुष्टिकै लागि गर्छौँ। हजुर,
आत्मसन्तुष्टिका लागि नै हो। अर्को एउटा आत्मसन्तुष्टि गर्नका लागि, अर्को त्यो उसले नयाँ जीवन पायो, त्योभन्दा ठुलो कुरो उसका लागि, त्यो परिवारका लागि त साँच्चै खुसीको के हुन्छ क्षण।
पायो।
त्यस्ता उदाहरण यहाँहरूले गर्नुभएको छ, उदाहरणीय कामहरू गर्नुभएको छ।
हजुर, हो, गरेका छौँ। जस्तो हामीले 100 वर्षसम्म लायन्सले हाम्रो 100 वर्ष एक शताब्दी पुरा गरेर हामी आइसक्यौँ। लायन्स क्लब विश्वमा चाहिँ नै स्थापना भएर अहिले चाहिँ हामी 106 वर्ष पार गरिराखेका छौँ। 100 वर्षसम्म मोतियाबिन्दुको क्षेत्रमा काम गर्थ्यो, आँखाको क्षेत्रमा काम गर्थ्यो लायन्सले, होइन? आँखै नदेखेका ती वृद्ध बुवा आमाहरूलाई हामी चाहिँ आँखाका अपरेसनहरू चलाउँथ्यौँ, आँखा शिविरहरू सञ्चालन गर्थ्यौँ र त्यसपछि उहाँहरूको मोतियाबिन्दुको अपरेसन गर्थ्यौँ। त्यो बेलाका कथाहरू पनि हामीसँग जोडिन्छन्, होइन? त्यो आत्मसन्तुष्टिले मलाई भोलि यो लायन्सको अलिकति उच्च पदमा गएर अझै धेरै सेवा गर्न पाए हुन्थ्यो भन्ने त्यो खालको इन्सपायर चाहिँ मलाई चाहिँ भएको।
वास्तवमा त्यो आँखाको लागि त लायन्स क्लबले महत्त्वपूर्ण धेरै काम गरेको छ।
धेरै काम
टिचिङ अस्पतालभित्र प्रवेश गऱ्यो भने आँखाको एउटा छुट्टै त्यहाँ
हो।
सेक्सनै छ, लायन्स आँखा अस्पताल भन्ने त्यहाँ प्रोजेक्ट छ।
हजुर, हो, थुप्रै प्रोजेक्टहरू छन्। हजुर,
यहीँ शान्तिनगरमा पनि छ, सुविधा सम्पन्न पनि छन्।
हो।
आँखाको उदाहरणको लागि आँखाको क्षेत्रमा लायन्स क्लबले महत्त्वपूर्ण काम गरेको छ। र अब अर्को अपाङ्गसँग आत्मीयता भनेर तपाईँहरूले अपाङ्गलाई सहयोग गर्ने गरी गर्नुभएको छ। त्यस्तै अरू कार्ययोजना पनि यहाँका।
यो चारवटा काममा चाहिँ हामीले डिस्ट्रिक्टले यी चारवटा कामलाई चाहिँ अगाडि सारेको छ।
हजुर
मैले अघि भने जस्तै हामी सेवाका कामहरू गर्छौँ। अब सेवाको त कुनै लिमिटेसन छैन अथवा सेवाको त कुनै दायरा पनि छैन, जहाँ जसलाई जति बेला जे आवश्यकता पर्छ हामीले गर्छौँ। अनि लायन्स अन्तर्राष्ट्रियले चाहिँ एक शताब्दीसम्म हामीले आँखाको क्षेत्रमा काम गरिसकेपछि अब विश्वमा सबैभन्दा ठुलो अथवा केले चाहिँ बढी समस्या पार्छ भनेर सर्वेक्षण गर्दा चाहिँ मधुमेहलाई चाहिँ लायन्सले चाहिँ ठुलो यो विकराल अवस्था चाहिँ मधुमेहले ल्याउन सक्छ। मधुमेह आफैमा रोग होइन, यसले अरू थुप्रै रोगहरूलाई चाहिँ निम्त्याउन सक्छ भनेर मधुमेहको क्षेत्रमा काम गर्छौँ। र सँगै चाहिँ हाम्रा 8वटा ग्लोबल कजेसहरू छन् लायन्स अन्तर्राष्ट्रियका, होइन?
हजुर,
त्यो 8वटा ग्लोबल कजेसहरू जस्तै भिजनको क्षेत्रमा काम गर्छौँ, चाइल्डहुड क्यान्सरको क्षेत्रमा काम गर्छौँ, हङ्गरको क्षेत्रमा काम गर्छौँ, अनि डिजास्टरको क्षेत्रमा, होइन? अनि यसरी चाहिँ हामी ह्युमेनिटेरियन सर्भिसहरू, इन्भाइरोमेन्टको क्षेत्रमा, यसरी हामी 8वटा ग्लोबल कजेसमा, डायबिटिज मैले भनिहालेँ, यो त हाम्रो मुख्य काममै परेको छ। र सँगै where there is need there is Lions भनेको छ, जहाँ आवश्यकता त्यहाँ लायन्स।
जहाँ आवश्यकता त्यहाँ लायन्स, जहाँ जे आवश्यक पर्छ त्यहाँ लायन्स क्लब हाजिर हुन्छ र सेवा पनि गर्छ, गरी पनि रहेछ।
हजुर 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 हजुर, गर्छ, गरी पनि।
तपाईँको क्लब 214वटा
ज्यू
क्लबले तपाईँको कार्ययोजना अनुसार अहिले काम गरिरहेछन्, जसमा अब अपाङ्गसँग आत्मीयता, क्लोथ ब्याङ्क, यो कपडा ब्याङ्क भन्छ क्यार,
ज्यू, हो हो, क्लोथ ब्याङ्क हामी
क्लोथ ब्याङ्क, भोकालाई भोकलाई भोकलाई भोजन, घरदेखि घाटसम्म भन्ने पनि
भोजन, हजुर, को कार्यक्रम छ। त्यो मानवीय संवेदनामा काम गरौँ भनेर हामीले घरदेखि घाटसम्मका कुराहरू गरेका छौँ। र हामीले बिस्तारै लायन्स अन्तर्राष्ट्रियबाट कुनै परियोजना ल्याएर निःशुल्क शववाहनहरू सञ्चालन गर्न सकिन्छ कि अलि उच्च कोटिको अथवा सुविधा सम्पन्न, होइन, समुदायमा निःशुल्क रूपमा लाने। अहिले पछिल्लो समय हामीले फेसबुक लगायतका मिडियाहरूमा पनि देखेका छौँ। जस्तो पशुपतिमा कसैले लास पोल्न नपाएर अथवा त्यो खर्च नभएको भएर लास पोल्न पाएन रे भन्ने पनि सुनेको छ, होइन? अनि कतिपय अवस्थामा चाहिँ कहीँ मानवीय त्यस्तै खालका संवेदन, त्यस्तै खालका डिजास्टरका घटनाहरू घट्दाखेरि चाहिँ, बाढी पहिरोका घटना घट्दाखेरि चाहिँ कसैले क्रियापुत्रीले खान नपाएका कुराहरू पनि सुनेका छौँ, होइन? अनि त्यसपछि भनौँ न कतिपय अवस्थामा चाहिँ समुदायमा जोसँग पैसा छ तर पनि लासहरू बोक्नको लागि चाहिँ अहिले यसो हेऱ्यौँ भने हामीले, होइन, अब परम्परा अनुसार कतिका धार्मिक परम्पराहरू पनि हुन्छन्, त्यो बाध्यताले चाहिँ कुनै अब त्यस्तै खालका सवारी साधन प्रयोग गरिरहेका छन्। दुःख साथ हामीलाई दुःख पनि लाग्छ, होइन? कहिले भैँसीहरू बोक्ने त्यस्ता चाहिँ सवारी साधनहरूमा चाहिँ लासहरू बोकिराखेको अवस्था देखिन्छ।
बाध्य भएर त्यस्तो बेलामा पनि हामीले सहयोग गर्ने गर्छौँ।
कहिले दुधहरू यस्ता सामग्रीहरू खाद्यान्नहरू बोक्ने, हजुर, खाद्यान्नहरू बोक्ने गाडीले फेरि बोकिरहेको छ। त्यसो भएको हुनाले हामीले अब त्यसलाई चाहिँ कुनै प्रोजेक्ट ल्याएर अब हामी चाहिँ अलि व्यवस्थित किसिमको निःशुल्क समुदायलाई लक्षित गरेर कुन समुदायमा कतिवटा हुन्छ त्यसरी राखेर हामीले सब वाहनहरू पनि राख्ने कि भन्ने हिसाबले अगाडि बढेका छौँ। त्यो लाइन्स अन्तर्राष्ट्रियसँग हाम्रो प्रोजेक्टका लागि लबिङ भइराखेका छन् होइन। यसरी मानवीय संवेदनामा काम गर्ने। अब मानवीय संवेदनामा काम गर्ने भन्दाखेरि कस्तो पनि हुन्छ भन्दा, जस्तो अहिले कास्कीमा एउटा उदाहरण पनि छ। कास्कीमा चाहिँ हाम्रो बाढी आयो होइन, पहिरो गयो। पहिरो गइसकेपछि त्यहाँ चाहिँ परिवारको 7 जना चाहिँ को डेथ पनि भयो, एउटै परिवारको 7 जना बित्नुभयो अनि एकजना बच्चा मात्रै जीवित रहनुभयो होइन।
एउटै परिवारका
अरू परिवार त्यहाँका केही परिवारहरू विस्थापित पनि हुनु पर्यो पहिरोको कारणले। अनि म्याग्दीमा पनि त्यस्तै घटना घट्यो। अनि त्यसपछि हामीले लाइन्स अन्तर्राष्ट्रियमा के गर्यौँ भने इमर्जेन्सी ग्रान्ट अन्तर्गत हाम्रो डिस्ट्रिक्टमा मेरो क्षेत्रमा चाहिँ यो खालको घटना घट्यो, यो मानवीय संवेदनाको घटना घट्यो। अब चाहिँ हामीले त्यसको लागि चाहिँ के गर्न सक्छौँ भनेर लाइन्स अन्तर्राष्ट्रियमा हामीले मेल गर्छौँ। गरेपछि हामीलाई $10,000 तत्कालै पठाइदियो होइन। झन्डै 13 लाख रुपियाँ चाहिँ नि उताबाट आयो। हामीले डिस्ट्रिक्टबाट चाहिँ 3 लाख रुपियाँ कन्ट्रिब्युसन गऱ्यौँ, 16 लाख बनायौँ। 16 लाख बराबरको खाद्यान्न चाहिँ हामीले 3 दिनभित्रमा बाँडेर सक्यौँ। उहाँहरूलाई तत्कालै इमर्जेन्सी तत्कालको आवश्यकता पुरा गर्नलाई लाग्यो।
पूर्ति भयो,
भनेको त्यो भनेको मानवीय संवेदनामा हामीले काम गऱ्यौँ। र मेरो उद्देश्य पनि मानव जस्तो जति बेला मानिसलाई एकदमै असजिलो परेको हुन्छ त्यो बेलामा सहयोग गर्न पायौँ भने हामीले आत्मसन्तुष्टि कमाउँछौँ र प्राप्ति गर्नेले पनि केही राहत महसुस गर्छ।
ठुलो राहत महसुस गर्छ नि। त्यो बेलामा जहाँ सङ्कट परेको हुन्छ त्यो बेलामा उद्धार गऱ्यो भने त मान्छे त समयमा उद्धार भयो भने मान्छे बच्छ नि।
हजुर हजुर बस
जस्तो भनौँ न, सौर्य एयरलाइन्सको विमान दुर्घटना भयो, अरू सबै बिते, मृत्यु भयो, तर क्याप्टेन समयमा उद्धार भएर न हो।
ओहो
हामी अझै 10-15 मिनट उद्धार गर्न नसकेको भए जहाँ हामी समयमा उद्धार गर्न राहत पुर्याउन सक्छौँ त्यो बेला सबैभन्दा महत्त्वपूर्ण सहयोग गर्नेलाई पनि आत्मसन्तुष्टि र सहयोग पाउनेले त्योभन्दा राम्रो अवसर भनौँ न खुसीको क्षण त अरू कुनै हुँदैन।
भाइ सक्छौँ हो
तपाईँहरू जस्तो मानवीय र सामाजिक क्षेत्रमा जसरी लाग्नु भएको छ, तपाईँ 18 वर्षदेखि लाग्नु भएको छ, आफ्नो पेसा व्यवसाय त छँदैछ तर यसमा केन्द्रित भएर लाग्नु भएको छ र अहिले यो वर्षको तपाईँ गभर्नर हुनुहुन्छ।
छँदैछ
तपाईँको क्लब पनि अलि उचाइमा महत्त्वपूर्ण स्थानमा रहेको भनिन्छ तपाईँको क्लबलाई, डिस्ट्रिक्टलाई, जुन डिस्ट्रिक्ट छ, के त्यो तपाईँले यस्तै काम तपाईँको कार्ययोजना हेरेर धेरै समय त भइसकेको छैन यहाँले गर्न लागेको, कार्ययोजना र जुन बताउनु भयो त्यसका आधारमा मूल्याङ्कन हो?
हो डिस्ट्रिक्टलाई हो हो हो। यो कस्तो भन्दा जस्तो हामी चाहिँ लाइन्सहरूले विशेष गरी एक वर्षको कार्यकाल हुन्छ, हाम्रो एक वर्षको कार्यकाल हुन्छ। म गभर्नर एक वर्षको लागि म निर्वाचित भएर आएको छु। अब मेरो कार्यकाल जुलाईको 1 तारिकबाट जुनको अन्तिमसम्म 30 तारिकसम्म मेरो कार्यकाल हुन्छ। मैले जति काम गर्छु, जति सेवा गर्छु मेरो नेतृत्वमा, ती सबै कुरालाई मैले मेरो चाहिँ भनौँ न सबै बलबुताले भ्याएसम्म मैले आफूलाई समर्पण गर्छु होइन। अनि त्यसको लागि कार्ययोजना चाहिँ मैले पहिल्यै बनाइराखेको हुन्छु। मेरो कार्यकाल 1 तारिकबाट, जुलाईको 1 तारिकबाट सुरु हुँदैछ, मैले के कामलाई बढी प्रायोरिटी दिने होइन, कुन क्षेत्रमा मैले काम गर्ने भन्ने कुरा हुन्छ। अहिले हामीलाई एकदमै खुसी पनि के लाग्छ भने होइन, यो जनता टेलिभिजनबाट पनि म सबैलाई चाहिँ एकदमै खुसी सेयर पनि गर्न चाहन्छु। विशेष गरी मेरो डिस्ट्रिक्टका मेरो क्याबिनेटमा रहेका साथीहरू, क्लबका अध्यक्षज्यूहरू, क्लबका साथीहरूलाई विशेष एकदमै खुसीको कुरा पनि के सेयर गर्छु भने, जस्तो हामीले अलिकति लाइन्सले क्लबहरू एक्सटेन्ड गरौँ, बढाउँ, वृद्धि गरौँ, सेवाका हातहरू बढाउनुपर्छ। हामीले जति धेरै सेवाका हातहरू बढाउँछौँ त्यति नै धेरै समुदायले सेवा प्राप्त गर्छ होइन। र सँगै फेरि के हुन्छ, जति धेरै हामी सेवाका हातहरू बढाउँछौँ त्यति धेरै प्रोजेक्टहरू ल्याउनको लागि, लाइन्स अन्तर्राष्ट्रियबाट प्रोजेक्टहरू ल्याउनको लागि चाहिँ हामीलाई सहज हुन्छ होइन। त्यो हिसाबले क्लब एक्सटेन्ड गर्नुपर्छ भन्ने मेरो मुख्य योजना छ, क्लबहरू वृद्धि गर्ने कुराहरू। अनि त्यो हिसाबमा चाहिँ अहिलेसम्म हामीले 22वटा क्लब चाहिँ हाम्रो डिस्ट्रिक्टमा चाहिँ मैले नेतृत्व गरेको डिस्ट्रिक्ट 325 आई नेपालमा हामीले स्थापना गरिसक्यौँ। यो छोटो समयमा यति ठुलो 22वटा, यो छोटो समयमा यतिका धेरै क्लबहरू चाहिँ नि एक्सटेन्ड गरेको हिसाबले लाइन्स अन्तर्राष्ट्रियका प्रेसिडेन्ट चाहिँ आउनुभएको थियो, नेपाल भ्रमणको लागि आउनुभएको थियो।
22वटा।
उहाँ चाहिँ जुलाईको 18 तारिकमा आउनुभएको थियो। मैले उहाँलाई उहाँको नेपाल भ्रमणको कुरालाई चाहिँ टार्गेट गरेर मैले एक दिनमा एउटा क्लब स्पोन्सर गर्छु भन्ने टार्गेट बनाएको थिएँ, होइन। उहाँ 18 गते चाहिँ उहाँको एउटा ब्याङ्क्वेट थियो, हामीले त्यो ब्याङ्क्वेट राखेका थियौँ, एउटा फर्मल प्रोग्राम राखेका थियौँ। मैले उहाँलाई 18वटा क्लब चार्टर गरिसकेपछि हाम्रो डिस्ट्रिक्ट चाहिँ संसारको सबैभन्दा टप डिस्ट्रिक्ट क्लब एक्सटेन्सनको हिसाबले
संसारकै टप,
संसारकै टप डिस्ट्रिक्ट घोषणा गर्नुभयो, होइन। त्यो नेतृत्व गरिराख्दा, thank you sir, त्यो नेतृत्व गरिराख्दाखेरि चाहिँ मलाई एउटा नेतृत्वलाई आफ्नो डिस्ट्रिक्टले यति ठुलो एचिभमेन्ट प्राप्त गर्दा म चाहिँ असाध्यै सन्तुष्ट छु, म खुसी छु, होइन।
यहाँलाई पनि बधाई छ।
अझै अलिकति युवा भनौँ न, उमेरको हिसाबले थोरै युवा आफूलाई ठान्दछु। अनि युवाहरू चाहिँ नेतृत्वको लागि अथवा परिवर्तनको लागि अलिकति थोरै बढी अग्रसर हुनुपर्छ भन्ने पनि सोच छ, होइन। समाजका अरू ठाउँमा पनि हामीले नेतृत्व गर्नु छ। आफूले नेतृत्व गरेको ठाउँलाई अलिकति त्यो तरिकाले अगाडि बढाउन सकियो भने समाजको अरू थुप्रै ठाउँमा नेतृत्व गर्नको लागि ढोका खुल्छ भन्ने पनि हामीलाई लाग्छ, होइन। त्यो हिसाबले। र अनि अर्को मेरो उद्देश्य चाहिँ के छ भन्नुहुन्छ भने यो कम्युनिटीमा अथवा हामीसँग चाहिँ सेवाका सम्भावना धेरै छ, होइन। हामी चाहिँ भाग्यमानी पनि छौँ। हामी लायन्समा यसरी कुनै एउटा भनौँ न विश्वको सबैभन्दा ठुलो अर्गनाइजेसन लायन्स, ठुलो भनेको आर्थिक हिसाबले पनि ठुलो, लायन्स क्लब्सको इन्टरनेसनलको जुन फाउन्डेसन छ त्यो विश्वको सबैभन्दा धनी फाउन्डेसन, अनि मेम्बरको हिसाबले पनि सबैभन्दा ठुलो धेरै मेम्बर भएको चाहिँ हामी 14 लाख मेम्बर छौँ, 14 लाख, झन्डै 14 लाख भएर।
मेम्बर कति छन्? 14 लाख मेम्बर। अनि धनी पनि
यो धनी त मैले भनिहालेँ नि, यो हाम्रो यस्तो फाउन्डेसन छ, LCIF भन्छौँ, लायन्स क्लब्स इन्टरनेसनल फाउन्डेसन।
हजुर
हामी त खालि लायन्स क्लब्स इन्टरनेसनल फाउन्डेसनबाट प्रोजेक्टहरू ल्याएर हाम्रा कम्युनिटीमा प्रोजेक्टहरू इस्ट्याब्लिस गर्ने अथवा समुदायमा चाहिँ त्यो खालका कार्यहरू गर्ने कुरामा हामी माहिर छौँ, हामी लायन्सहरू नेपालका, होइन।
हजुर
तर यस्ता देशहरू छन् जहाँ चाहिँ आफ्ना भएका श्री सम्पत्तिहरू आफ्नो मरणपछि अथवा जिउँदै हुँदा उहाँहरूले चाहिँ हाम्रो अर्गनाइजेसनलाई चाहिँ डोनेसन गर्नुहुन्छ। त्यो डोनेसन हामीसँग यति धेरै हुन्छ कि अब त्यसको कुनै सीमा छैन, होइन। हाम्रो अर्गनाइजेसनका अथवा लायन्सको चाहिँ कार्यहरू, सेवा कार्यहरू देखेर त्योप्रति प्रभावित भएर विश्वका अलि विकसित राष्ट्रका देशहरू मान्छेहरूले, होइन, उहाँहरूले चाहिँ आफ्ना श्री सम्पत्तिहरू लायन्सलाई दिनुहुन्छ। त्यसलाई हामी लायन्स क्लब्स इन्टरनेसनलको फाउन्डेसन भन्छौँ, LCIF। त्यो फाउन्डेसनले हामीलाई चाहिँ प्रोजेक्टहरू दिने हो।
हजुर,
स्पेसल्ली हामी भाग्यमानी छौँ, मैले अघि जोड्दै थिएँ, हामी किन भाग्यमानी छौँ भने त्यस्तो देशमा जन्मिएका छौँ हामी जहाँ चाहिँ सेवाका अपर्च्युनिटीहरू प्रशस्त छन्, सेवा गर्ने ठाउँहरू प्रशस्त छन्, जति पनि छ
जति पनि छन्, जति सेवा गरो, जति सेवा गर्दै गयो त्यति ओहो यहाँबाट त सेवा हुन्छ क्या भनेर अपेक्षा गर्नेहरूको पनि ताती लाग्छ।
ताती लाग्छ।
हाम्रो ठाउँ, हाम्रो नेपाल आर्थिक हिसाबले पनि कमजोर भएको हुनाले पनि गर्नुपर्ने धेरै ठाउँ छन्।
हजुर, यो विकसोन्मुख राष्ट्र छ, होइन सर।
जस्तो युवाको क्षेत्रमा हजुर
अब हाम्रा कस्तो छ भन्दा हामीलाई एकदम खुसी चाहिँ के लाग्छ भन्दा जस्तो कति हामीले अरू राष्ट्रको नै हेर्छौँ, होइन। एज अ डिस्ट्रिक्ट गभर्नर जस्तो म अमेरिकामा गएँ, त्यहाँ ट्रेनिङमा भाग लिएँ, अरू देशका गभर्नरहरूसँग भेटघाट भयो, अनि उहाँहरूले गर्ने सर्भिसका काम र हामीले गर्ने सर्भिसका कामहरू बिचमा कम्पेयर हुने भयो। अनि कम्पेयर गर्दा मलाई खुसी किन लाग्छ भने हामीले ठुल्ठुला प्रोजेक्टहरू ल्याएका छौँ, उहाँहरूले मानवीय सेवा गर्ने अथवा त्यस्ता प्लेटफर्म पनि पाउनु भएको छैन। त हामीसँग के छ भन्दा जस्तो कम्युनिटीमा हामीले एउटा विद्यालय बनाउँ भनेर गयौँ भने कम्युनिटीले हामीलाई welcome गर्छ, होइन। अब स्थानीय सरकारले ल हामीले यो काम गर्नु पर्यो, एउटा प्रोजेक्ट ल्याउनु पर्यो भन्यो भने गर्छ। अब अहिले मैले चाहिँ 5वटा प्रोजेक्ट ल्याउने तयारी गरेको छु, होइन। झन्डै चाहिँ एउटा प्रोजेक्ट चाहिँ $1 लाख हुन्छ भनेको 1 करोड 33 लाख नेपाली रुपियाँ बराबरको एउटा प्रोजेक्ट हुन्छ, होइन।
1 लाख डलरको
8-10 करोड रुपियाँका प्रोजेक्टहरू त हामीले सजिलै नै गभर्नरको आफ्नै प्रोग्राम अन्तर्गत ल्याएर कम्युनिटीमा प्रोजेक्टहरू लगाउन पाउँछौँ। अनि त्यो प्रोजेक्टहरू ल्याएर गर्न पाउने कुरा पनि हाम्रो लागि चाहिँ अपर्च्युनिटी हो क्या।
जस्तो 5वटा प्रोजेक्ट के के ल्याउँदै हुनुहुन्छ,
यस्तो छ। अब हामीले चाहिँ कस्तो छ भने कति म्याचिङ ग्रान्टको प्रोजेक्टहरू हुन्छ, कुनै चाहिँ अस्पतालमा इक्विप गर्ने कुराहरू, इक्विपमेन्टहरू हामीले सजिलै राखिदिन सक्छौँ, होइन। कतिपय ठाउँमा चाहिँ जस्तो हङ्गरको प्रोजेक्ट अन्तर्गत हामीले के गर्छौँ भन्दा कहीँ विद्यालयहरू हुन्छन्, ती विद्यालयमा डाइनिङ किचनहरू बनाइदिने कुराहरू विद्यार्थीहरूलाई, होइन, खाना खानको लागि किचनका डाइनिङहरू बनाउन, किचनहरू खाना बनाउनको लागि किचनहरू बनाउने, कुनै अब अरू अर्गनाइजेसन हुनसक्छ जस्तो मानव सेवा आश्रममा हामीले बनाइदिइरहेछौँ। अरू अब जस्तो कुनै ओडामा स्वास्थ्य चौकी बनाउने कुराहरू लगायतका यस्ता यस्ता किसिमका प्रोजेक्टहरू हामीले ल्याउन पाउँछौँ र त्यस्ता प्रोजेक्ट ल्याउँदै कम्युनिटीमा लगाउँदै पनि हामीले गरिरहेका छौँ।
जे गर्दै हुनुहुन्छ त्यो एउटा सेवा भावको हिसाबले गर्दै हुनुहुन्छ।
हजुर,
जस्तो सर्भिस, फेलोसिप र अर्को हाम्रो 3वटा भन्नुभयो नि यहाँले,
हो, सर्भिस, लिडरसिप र फेलोसिप।
सर्भिस, लिडरसिप र फेलोसिप।
हजुर, फेलोसिप।
लिडरसिपको विकास पनि यसमा सबैभन्दा महत्त्वपूर्ण पाटो हुन्छ।
हजुर,
यहाँहरूले त्यो लिडरसिपको विकासको मोडल चाहिँ कस्तो बनाउनु भएको छ?
यो कस्तो हुन्छ भन्नुहुन्छ भने मैले अघि जोडेको थिएँ हजुरलाई। जस्तो हामी चाहिँ एक वर्षको कार्यकाल हुन्छ, एक वर्ष आफ्नो नेतृत्वलाई कसरी सफल बनाउने भनेर त्यो एक वर्षको कार्यकालको लागि प्लानिङ चाहिँ झन्डै 3-4 वर्षको हुन्छ। भनिसकेपछि त्यो लिडरसिप कस्तो हुन्छ होला होइन? हामी सजिलै, जस्तो म भाइस गभर्नर भएँ,
3-4 वर्षदेखि जस्तो तपाईँ यहाँ गभर्नर हुनुभन्दा अगाडि नै अब म 3 वर्षपछि गभर्नर हुँदैछु भन्ने यहाँहरूलाई थाहा हुन्छ, त्यहाँ त्यही अनुसारको प्लानिङ हुन्छ, त्यही अनुसार तपाईँले प्लान पहिलेदेखि बनाउनु भएको हुन्छ र अहिले जे प्लान बनाएर ल्याउनु भएको छ र एकदम मान्छेलाई त्यो क्याची छुने हुन्छ नि, टक्क छुने, कस्तो राम्रो भन्नु न, अपाङ्गसंग आत्मीयता।
हजुर, प्लानिङ हुन्छ होइन? जस्तो उदाहरणको लागि हजुर हजुर आत्मीय
अब कपडा ब्याङ्क जहाँ सहयोग कसैलाई कहीँ बढी भएको, कसैलाई युज नभएर राम्रो छ तर युज भएको छैन भने त्यो अर्को ठाउँमा युज गर्नका लागि सहयोग पुर्याउने, त्यही होइन त्यो
फुड ब्याङ्क, हजुर त्यही हो। होइन, अझ हामीले अहिले चाहिँ कस्तो गरिरहेका छौँ भने जस्तो फुड ब्याङ्क हामी त्यो बेलामा सञ्चालन गर्छौँ जुन बेलामा चाडबाडका कुराहरू आउँछन् अथवा चाडबाड सुरु हुन्छन्।
हो,
हाम्रो सोचाइ के छ भने चाडबाडको बेलामा सबैले मिठो खान पाउनुपर्छ, राम्रो लगाउनु पाउनुपर्छ, हामीले मात्रै खाएर हुँदैन। कम्युनिटीमा त्यस्ता निड्सहरू थुप्रै छन्, आवश्यकताहरू थुप्रै छन्, त्यस्ता व्यक्तिहरू थुप्रै छन् जसले चाहिँ मिठो खान पाए हुन्थ्यो, राम्रो लगाउनु पाए हुन्थ्यो भन्ने हुन्छ। त्यो भएर हामीले भोकलाई भोजन भनेका छौँ। हामी भोकलाई भोजनका कार्यक्रमहरूलाई पनि के गर्छौँ भन्दा जस्तो हाम्रो घरमा मात्रै खाद्यान्न पाकेर मिठो मसिनो पाकेर भएन, त्यो कम्युनिटीका मान्छे अथवा त्यो त्यहाँ पनि उहाँहरूले पनि मिठो मसिनो खानु पाउनुपर्छ है, खानु पाउनुपर्छ है।
खान नपाउनेले पनि खान पाउनु पर्यो,
यदि खान पाउनु भएन भने तपाईँहरूले लायन्सलाई सम्झनुहोस् है भन्ने म्यासेज दिएका छौँ होइन। अनि लगाउने कुराहरूमा पनि, कपडाहरूको कुरामा पनि, जस्तो विशेष गरी हाम्रो कल्चर अनुसार पनि चाडबाड आएपछि अलि मिठो खाने र राम्रो लगाउने कुरालाई बढी प्राथमिकता दिन्छौँ होइन। कहिलेकाहीँ हामीले राम्रो लगाएर हिँड्दा हामीसँगैको छिमेकीले कस्तो लगाएको छ, खान पाएको छ कि छैन, लाउनु पाएको छ कि छैन भन्ने कुरा हामीले ख्याल गर्दैनौँ। अहिले चाहिँ अलिकति त्यस्ता कुराहरू पनि आयो विशेष गरी सहरमा होइन। त्यो भएको भएर हामीले के गर्छौँ भने यो चाडबाडलाई लक्षित गरेर कपडा ब्याङ्क राख्छौँ। त्यहाँ चाहिँ हामीले विशेष गरी हामीले जति पनि उद्योगहरू, कारखानाहरू होइन, अनि व्यापारी व्यवसायी साथीभाइहरू, हामी लायन्सकै थुप्रै साथीभाइहरू पनि छौँ, उहाँहरूकोमा जस्तो साइज कट अफ हुन्छ होइन, व्यापारीहरूलाई एउटा साइज गयो भने अरू साइज चाहिँ थन्किएर पनि बसिरहेको हुन्छ। त्यस्ता किसिमका अरूले लगाउन मिल्ने किसिमका होइन, कतिपय ट्याग पनि नफालिएका कुराहरू। र यदि कसैको घरमा त्यस्तो एकदमै राम्रो कपडा छ जसलाई फेरि यत्तिकै होइन कि त्यसलाई फेरि लगाउन मिल्ने गरी अरूले प्रयोग गर्न मिल्ने वातावरण सिर्जना गरेर, भनेको धोई पखाली त्यसलाई आइरन गरेर चिटिको पारेर त्यसलाई पट्याएर नयाँ बनाएर होइन गर्छौँ।
नयाँ जस्तै बनाएर लाउन मिल्ने बनाएर पठाउनुहुन्छ,
र हामी त्यसलाई चाहिँ यो तपाईँ लैजानुहोस् भनेर पनि बाँड्दैनौँ। यो चाहिँ हामी के गर्छौँ, राखिदिन्छौँ, उहाँहरूलाई इच्छा लागेको, ठिक लागेको अथवा त्यो कुराहरू उहाँहरूले लिएर जानुहुन्छ। त्यस्तो किसिमको क्लोथ ब्याङ्क चाहिँ हजुर, त्यस्तो किसिमको क्लोथ ब्याङ्क चाहिँ हामी गर्छौँ।
जसलाई आवश्यक छ उहाँहरूले लिएर जानुहुन्छ। त्यस्तालाई टार्गेट गरेर हामीले त्यो कपडा ब्याङ्कको प्रयोग गर्छौँ। अर्को पाठशालाको भनिहाल्नुभयो, त्यो एक सबैभन्दा हजुर हजुर
अर्को एउटा नयाँ कुरा पनि गरेका छौँ हामीले। अहिले कस्तो भयो भने यो जस्तो सोसल मिडिया लगायतका कुराहरूमा पनि अलिकति केही फरक किसिमको नेतृत्वको आभास चाहिँ भइराखेको छ होइन।
हजुर
र सँगै के भइराखेको छ भने जस्तो लिने र दिनेको कुराहरू छ नि, यसलाई अलिक गम्भीर रूपमा हेर्नुपर्छ कि भनेर हामीले जस्तो सेवा त मलाई पनि चाहिन्छ, आज मैले कसैलाई सेवा गरिराखेको छु अथवा हिजो म बाल आश्रममा थिएँ होला, आज म लायन्सको गभर्नर छु होला, भोलि म फेरि वृद्धाश्रममा हुन्छु होला, यो त प्राकृतिक कुरा हो नि होइन। त्यो भएको हुनाले चाहिँ हामीले के गर्छौँ भन्दा सेवा चाहिँ सबैलाई आवश्यक पर्छ है। सेवा भन्ने कुरा आज कसैलाई म कमजोर भएर सेवा चाहिएको, कसैले अलिकति हुने खाने भएर सेवा गरेको भन्ने कुरा चाहिँ होइन। त्यो म्यासेज चाहिँ हामीले दिन खोजिरहेछौँ। त के भन्दाखेरि चाहिँ जस्तो सेवा भन्ने कुरा सबैलाई आवश्यक पर्छ, आज कसैलाई गाह्रो पर्यो हामीले उसलाई सहयोग गर्ने हो। त्यो भएको भएर हामीले उसलाई जस्तो सेवा लिने व्यक्तिलाई पनि हामी सोधेर मात्रै उसको फोटो चाहिँ फेसबुक लगायतका सामाजिक सञ्जालमा हाल्ने कुरालाई अहिले नियन्त्रण गरेका छौँ होइन। समाजमा त्यो देखियो नि त। अब पछिल्लो समयमा चाहिँ अब कसैले सेवा लियो भने त्यो सेवा लिने व्यक्तिको फोटोहरू राखिदिएर उसलाई अलिकति मनमा चाहिँ ओहो म त कमजोर भएँ कि भन्ने कुराहरू हुन्छ। कहिलेकाहीँ विद्यालयमा हामी विद्यार्थी भाइ बहिनीहरूलाई पोसाकहरू वितरण गर्छौँ अनि त्यो बेलामा उहाँहरू भएर अनि हामी चाहिँ नभएर पाएका हौँ कि, भन्ने कुरा सिकाउँछ भनेर हामीले के गर्छौँ भन्दा हाम्रा एडभाइजरी काउन्सिलका मिटिङहरू हुन्छन्, त्यो मिटिङबाट हामीले गरेका सेवाका कार्यहरू कस्ता रहे त नि भनेर समीक्षा गर्छौँ र त्यसलाई परिवर्तन गर्छौँ। यो पटक चाहिँ राम्रो परिवर्तन के भएको छ भने जस्तो मेरो कार्यकालमा मैले यो कुरालाई चाहिँ फोकस गरौँ भनेर क्याबिनेटबाट पास गरेर ल्याएको छु, एडभाइजरी काउन्सिलबाट पास गराएर ल्याएको छु कि हामीले अब विद्यार्थीहरूलाई चाहिँ पोसाक वितरण गर्न गयौँ भने हामी विद्यार्थीलाई डाइरेक्ट दिँदैनौँ, हामी त्यो अभिभावकलाई अथवा विद्यालयको चाहिँ नि व्यवस्थापन समितिलाई अथवा प्रधानाध्यापक शिक्षकहरूलाई दिन्छौँ र उहाँहरू मार्फत दिइन्छ, होइन। यो चाहिँ तपाईँहरूलाई कसरी ल्याएको, भोलि तपाईँहरूले पनि फेरि अरूलाई यसरी नै परोपकार गर्नुपर्छ, उपकार गर्नुपर्छ है भन्ने कुरा सिकाउनलाई आएको भन्ने हामीले गर्छौँ र विद्यार्थीहरूलाई दिने र लिनेका चाहिँ जुन कुराहरू छन् ती क्रमलाई चाहिँ एकदमै स्वाभाविक रूपमा चाहिँ एकदम राम्रो कुरा हो यो भन्ने लेसन दिनुपर्छ भनेर अगाडि बढेका छौँ। र सामाजिक सञ्जालमा कुनै फोटोहरू कसैले जस्तो कोही मृगौला पीडित आउनुभयो, कोही क्यान्सर पीडित आउनुभयो भने हामीले के गर्छौँ भन्दा उहाँलाई जति पनि हामी कलेक्ट गर्छौँ क्लबहरूबाट अथवा लायन्स अन्तर्राष्ट्रियबाट कुनै प्रोजेक्ट आएर उसलाई दिने कुराहरू भयो भने हामी दिँदाखेरि पनि त्यो कुरालाई चाहिँ उहाँको अनुमति लिन्छौँ।
अनुमति लिएर अर्थात् उहाँको परिवारलाई दिन्छु, जसले उसको मनमा चोट नपरोस्, आशय त्यही नै हो
हजुर हजुर, चोट नपरोस्। र अर्को कहिलेकाहीँ उहाँहरूले के गर्नुहुन्छ, मलाई प्रमोसन गर्नको लागि, मार्केटिङ गर्नको लागि मेरो कुराहरू वेदनाहरू अरूले पनि थाहा पाउन्, मलाई यस्तो किसिमको आवश्यकता छ भन्ने कुरा अरूलाई पनि थाहा होस् भनेर उहाँले चाहनुभयो भने हामी त्यसलाई पब्लिस गर्छौँ र त्यसमा हामीले नोटमा पनि लेख्छौँ यो फोटो सेवा लिने व्यक्ति अथवा जसलाई हामीले सर्भिस गरिरहेका छौँ उहाँको अनुमतिले पोस्ट गरिएको छ भनेर हामी ब्राकेटभित्र त्यसलाई अन्त्यमा लेख्ने गर्छौँ।
पनि गर्नुहुन्छ। तपाईँ अब लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 I नेपालको गभर्नर हुनुहुन्छ, अहिले लायन्स युवा लिडर हुनुहुन्छ। अब युवा लिडर तपाईँको कार्ययोजना पनि बडा रोचक, इन्ट्रेस्टिङ पनि लाग्यो र मन छुने खालको पनि लाग्यो। यसभन्दा अगाडिका पनि अब लिडरहरू, गभर्नरहरू यहाँको उहाँहरूकै प्रेरणा उहाँहरूले गर्दै आएकोलाई फलोअप पनि गर्नुभएको छ यहाँले, मैले देखेको छु। त्यहाँ काम गर्ने गभर्नरहरू थुप्रै भइ पनि सक्नु भएको छ, काम पनि गर्नुभएको छ। त्यसमध्ये पनि तपाईँ युवा भएको कारणले अलिक बढी युवा केन्द्रित, युवालाई बढी फोकस त त्यो स्वाभाविक रूपमा आउने पनि हुन्छ, एउटा प्रोजेक्ट बनाउने पनि हुन्छ। युवा नभएर युवाको प्रोजेक्ट नहुने भन्ने त होइन, फेरि विगतमा पनि गर्नुभएको छ। तर तपाईँले अझै बढी फोकस युवा नेतृत्व विकास, युवालाई फोकस गरेर के गर्दै हुनुहुन्छ?
मैले चाहिँ के छ भने अब विगतको परम्पराहरू जति परम्परागत हिसाबले हाम्रा अर्गनाइजेसनहरू चलेका छन् ती कुरामा राम्रा कुराहरूलाई चाहिँ नि हामीले अनुसरण गर्ने, होइन।
अनुसरण गर्ने,
अब के कुराहरूलाई चेन्ज गर्नु छ भने चेन्ज गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म हुन्छु।
त्यो त स्वाभाविक हो।
जस्तै मैले के चाहिँ गरिरहेको छु भने यो धेरै भाषणबाजी गर्ने कुराहरू, धेरै बोल्ने कुराहरू भन्दा पनि धेरै काम गर्ने कुरालाई प्राथमिकता दिनुपर्छ भनेको छु, होइन।
गुड। आसन र भाषण अलिक बढी हुन्छ, त्यो चाहिँ कम गर्नु पर्यो।
बढी हुन्छ भन्छन् म
आसन, भाषण, खादा, त्यो फुलमाला, त्यसले समय पनि असाध्यै लिने, त्यो चाहिँ चेन्ज गर्नुपर्ने आवश्यकता मान्छेले महसुस गरिरहेको हुन्छन्।
माला हजुर लिने
त्यहाँ थुप्रो हजार मान्छेभन्दा बढी हुन्छन्, पछाडिका मान्छेलाई त्यो बसिरहने मान्छेलाई झन्झट लागिसक्यो, अगाडि त्यो माला, खादा, भाषण चलिरहेको हुन्छ।
अच्छा हुन्छ। अब म तपाईँलाई यो कुरामा थोरै कुरा प्रकाश पार्छु।
अच्छा,
हाम्रो डिस्ट्रिक्टमा हामीले विशेष गरी लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 I नेपालमा हामीले खादामाला प्रयोग गर्दैनौँ,
अहिले रोक्नु भएको छ,
रोकिया छ। हामी खादामालाको प्रयोग गर्दैनौँ। एकदमै अत्यावश्यक अवस्थामा कोही चाहिँ विजयी हुनुभयो, होइन, पुरस्कार पाउनुभयो, कसैलाई चाहिँ नि तपाईँको अवार्ड गरियो, सम्मान गरियो, त्यस्ता अवस्थामा चाहिँ बाहेक अन्य हाम्रा औपचारिक फोरमहरूमा हामी खादामाला प्रयोग गर्दैनौँ।
कसैले पुरस्कार पाउनुभयो, त्यो त स्वाभाविक गर्न पनि पर्यो।
सकेसम्म हामी चेयरलाई मात्रै चेयर गराउने भन्छौँ। अगाडि पनि मञ्च धेरै बनाएर धेरै ठेल मान्छेहरू बस्ने कुरालाई पनि हामीले कमी गरिसकेका छौँ। अझै तपाईँलाई एउटा गजबको कुरा भन्छु मैले धेरै सर्च गरेँ, रिसर्च गरेँ, खोजेँ, गुगलमा खोजेँ, होइन, कति विज्ञहरूसँग परामर्श पनि गरेँ। यो बोल्ने कुरा चाहिँ कति हो त? एकजना वक्ताको लागि बोल्ने कुराको लिमिटेसन त हुन्छ होला। अझै बोल्ने वक्ताको भन्दा पनि सुन्ने वक्ताहरू जो दर्शक हुन्छन्, होइन, अब चाहिँ जो बसिराख्नुहुन्छ उहाँहरूको लागि चाहिँ उहाँहरूले कति सुनिदिनु पर्ने हो त हामीले बोलेका कुरा भनेर मैले त्यसको अनुसन्धान गरेँ, खोजेँ, गुगलमा पनि सर्च गरेँ।
त मैले के भेटाएँ भन्दा कुनै पनि समारोह भनेको चाहिँ 2 घन्टाभन्दा बेसीको औपचारिक रूपमा कसैलाई पनि राख्न पाइँदैन भन्ने कुराहरू छन्। 2 घन्टाभन्दा बढी औपचारिक रूपमा कोही मान्छे पनि बस्न सक्दैन, त्यो भएर त्यहाँभन्दा बढी राख्नु चाहिँ अलि न्यायसङ्गत हुँदैन भनेपछि हामीले हाम्रा कार्यक्रमहरूलाई 2 घन्टामा सिद्ध्याउने मोडलहरू तयार गरेका छौँ।
गुड।
हरेक 2 घन्टाभन्दा माथि नलाने गरी सके छिटै गर्ने, त्यो एउटा। र अर्को के गरेका छौँ भने हाम्रोमा पनि थियो, विगतका परम्पराहरू थिए कि एउटै गभर्नरले अथवा कुनै व्यक्तिले चाहिँ आधा घन्टा 1 घन्टासम्म आफ्ना कुराहरू राख्ने बोल्ने कुराहरू थिए। त्यसलाई घटाएर अहिले मैले 18 मिनटमा झारेको छु।
18 मिनट।
18 मिनटभन्दा बढी म बोल्दिनँ भनेको छु। मैले पदस्थापन गराउनुपर्छ। अहिले पदस्थापनका कार्यक्रमहरू चलिरहेका छन्, हरेक क्लबका पदस्थापन भइरहेका छ।
तपाईँको मोडलमा त यो राजनीतिक दलका नेताहरू पनि जान पर्ने देखियो।
हो, पक्कै पनि गर्नुपर्छ नि त, होइन?
राम्रो कुरो त अनुसरण गर्नुहुन्छ नि,
एकजना वक्ताले सबभन्दा धेरै बोल्ने वक्ताले बोल्ने समय कति भन्दा 18 मिनट भन्ने कुरा मैले पत्ता लगाएँ, पाएँ मेरो आफ्नो उसमा। अनि त्यसपछि मैले चाहिँ म 18 मिनटमा सक्छु भने मलाई मेरो पास डिस्ट्रिक्ट गभर्नरहरू अरू डिस्ट्रिक्टहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ यो सम्भव छैन भन्नुभयो र मैले चाहिँ 18 मिनटमा सक्छु भनेको छु। अहिले मैले 18 मिनटभित्र आफ्ना कुराहरू राखि पनि सकेको छु, पदस्थापन पनि गराइसकेको छु। मैले आफ्ना 18 मिनटमा आफूले राख्नुपर्ने कुराहरू सबै राखेर गरेको छु।
व्यवहारमा गरेर देखाउनु भएको छ।
हजुर,
वास्तवमा यो भाषण आसनले धेरै समय पनि खाएको छ। चाहे लायन्स क्लब मात्र कुरा होइन, कुनै पनि संस्था, कुनै पनि राजनीतिक दल एउटा विकृतिको रूपमा देखिएको छ। यो विकृति अन्त्यका लागि पनि यहाँले जुन पहल गर्नुभएको छ, तपाईँले पहल गर्नुभयो, तपाईँको देखेर अर्कोले देखासिकी गर्यो, त्यस पछाडिका अरू तपाईँको 214वटा क्लबले त्यो सिको गर्यो भने त त्यो 214वटा क्लबमा हजारौँ मान्छे हुन्छन् नि, तिनले अनुसरण गर्ने भए ती हजारौँका पछाडि फेरि अरू हुन्छन्, तिनै हुन्छन् त राजनीतिक दलमा पनि तिनै हुन्छन्, सामाजिक संस्थामा पनि तिनै हुन्छन्, स्वयंसेवीमा पनि तिनै हुन्छन्। तिनले अनुसरण गर्ने बाटो पनि एउटा मोडल बनाउनु भयो,
हाम्रा कार्यक्रमहरूलाई अलि छोटा गर्नुपर्छ, भनौँ न धेरै लामा कार्यक्रमहरू, भद्दा कार्यक्रमहरू भन्ने हिसाबले अगाडि बढेको छ।
त्यसरी जानुभएको छ। अब यो सामाजिक सेवा, मानव सेवा लायन्सको एउटा थिम पनि हो। अहिलेसम्म गरेको लायन्स क्लबले मोडलको रूपमा यहाँले भन्नुभयो नि आँखाको सन्दर्भमा जसरी गरिरहेछ, अब चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब चाहिँ मुख्य कुरा त कस्तो छ भन्नुहुन्छ भने जस्तो अब अलिकति युवा गभर्नर भएको हिसाबले पनि मेरा महत्त्वाकांक्षी कुराहरू आउँछन्, स्वाभाविक पनि हो, होइन?
हजुर,
जस्तो हाम्रा यो औपचारिक कार्यक्रमहरूलाई कम गर्ने, धेरै कुराहरू गर्ने भन्दा पनि काम धेरै गर्ने कुरालाई बढी फोकस गर्नुपर्छ। साना साना प्रोग्रामहरूलाई धेरै व्यक्तिहरूको समय खर्च गर्ने कुरालाई पनि रोक्नुपर्छ। हामी पनि कहिलेकाहीँ साना साना कार्यक्रम गर्छौँ तर चाहिँ हामी उपस्थिति धेरै हुन्छौँ। जस्तो हामीले चाहिँ समय व्यवस्थापन, हाम्रो अहिले चाहिँ कुनै कार्यक्रम औपचारिक कार्यक्रमको एउटा समय दिएको छ भने त्यो समयमै सुरु हुन्छ र त्यसलाई समयमै अन्त्य गर्ने गरी अगाडि बढ्छौँ।
समयमा सुरु गर्ने, समयमा सक्ने, त्यसपछि समय छ भने त्यो फेलोसिपमा जे गर्नुपर्छ गर्ने।
फेलोसिपमा गर्ने, होइन? आफ्नो फुर्सद भयो भने जति पनि बस्न सक्नु।
अलिक बढी यो फेलोसिपमा समय खर्च, आर्थिक खर्च पनि अलिक फेलोसिपमा गरिन्छ र लायन्स क्लबमा अलि आर्थिक पक्ष कमजोर भएकाहरू लाग्न सक्दैनन् भन्ने पनि छ,
यो चाहिँ यो गजबको कुरा उठाउनु हो, थोरै क्लियर गर्नु पनि सजिलो, राम्रो पनि, होइन?
सामान्यतया भन्ने गरेको सुनिन्छ। हजुर हजुर,
यो कस्तो छ भने लायन्समा चाहिँ जस्तो पहिला जति बेला नेपालमा लायन्स क्लब भित्रियो अगस्त 9 तारिक, हिजो मात्रै हामीले लायन्सलाई नेपाल लायन्स डे भनेर पनि मनायौँ, मनाउने गर्छौँ। यो लायन्स क्लब भित्रिँदाखेरि चाहिँ अलि एउटा घरानाबाट सुरु भयो हेर्नुहोस्, होइन? स्वर्गीय मातृका प्रसाद कोइराला जो पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले लायन्स क्लब अफ विराटनगरको स्थापना गरेपछि लायन्स चाहिँ नेपालमा भित्रियो। त्यो एउटा फ्यामिलीबाट भित्रिएको हिसाबले पनि यो चाहिँ अलिक धनीहरूको क्लब होला भन्ने हिसाबको कुरा भयो, एउटा नम्बर 1। नम्बर 2 चाहिँ लियो क्लबको अध्यक्ष बन्नुभयो विनोद चौधरी, लियोको संस्थापक अध्यक्ष हुनुहुन्छ नेपालको सन्दर्भमा। अब उहाँ चाहिँ धनाढ्यको सूचीमा हुनुहुन्छ अनि त्यो भएको भएर नि यो धनीहरूको क्लब होला भनियो। र पहिला जति बेला भनौँ न आजभन्दा 53 वर्ष अगाडि $43 तिरेर लायन्सको सदस्य बन्नु पर्थ्यो। त्यति बेलाको $43 भनेको सायद भनौँ न ठुलो रकम हो। अहिलेको यसो अनुपातमा हेर्ने हो भने त्यो बेलाको चाहिँ 4-5 हजार रुपियाँ भनेको त ठुलो रकम हो नि त, आजभन्दा
4-5 लाख सरह हो अहिलेको हिसाबले हेर्दा।
अझै बढी होला, होइन?
हजुर, कम होइन।
त्यति पैसा तिरेर त्यसको सदस्य बन्ने कुरा चाहिँ सामान्य व्यक्तिले चाहिँ त्यो कल्पनाभन्दा बाहिर थियो। तर अहिलेको सन्दर्भमा हामी वर्षमा एउटा मेम्बरले $48 तिर्छौँ सदस्यता शुल्क। भनेको जस्तो तपाईँको चाहिँ 6-7 हजार रुपियाँ तिरेर यसको सदस्य बनेर अनि समुदायमा हाम्रा विभिन्न खालका गतिविधिहरू र अथवा भनौँ लायन्स अन्तर्राष्ट्रियबाट विभिन्न प्रोजेक्टहरू ल्याएर काम गर्ने कुरा त हाम्रो लागि त अहिले त सामान्य भन्यो नि त। त्यो भएर यो धनीको क्लब होइन, यो मन भएका साथीहरू जसलाई चाहिँ इच्छा शक्ति हुन्छ, जसले लायन्स अन्तर्राष्ट्रियसँग त्यत्रा धेरै होइन, त्यत्रा धेरै त्यतिका ठुलो चाहिँ पैसा छ, त्यत्रो मात्रामा पैसा छ लायन्स अन्तर्राष्ट्रियसँग, त्यत्रो गुठी छ, त्यो गुठीमा भएको पैसा अथवा हामीसँग फेरि सेवाका सम्भावना छन्, सेवा गर्ने ठाउँ प्रशस्त छन्, अनि त्यो भएर ल्याउन पायौँ भनेपछि त त्यहाँभन्दा आत्मसन्तुष्टि त अरू केही नै हुँदैन। हामीले भन्ने गर्छौँ सर, हामीसँग खोल्तीमा भएको पैसा एज अ लायन मेम्बर मैले मेरो खोल्तीमा भएको पैसा जहिले जता जसलाई परोपकार गरे पनि हुन्छ। सबभन्दा हाम्रो उद्देश्य भनेको के हुन्छ, लायन्स अन्तर्राष्ट्रियसँग अन्तर्राष्ट्रिय जगतमा भएका ती पैसाहरूलाई नेपालमा ल्याउन सक्ने वातावरण बनायौँ भने बल्ल लायन्स भएको चाहिँ एउटा अर्थ रहन्छ भनेर हामी स्कुलिङ गराउँछौँ।
आत्मसन्तुष्टि पनि हुन्छ।
हजुर
तपाईँ आफ्नो व्यवसाय पनि छ, व्यवसाय गर्नुहुन्छ, व्यवसाय सँगसँगै यसमा त निकै समय, फेरि गभर्नर भइसकेपछि त फुल्ली त एक वर्ष कहीँ कतै डगमगाउँदा पाइँदैन भनिन्छ अथवा भ्याइँदैन, पाइँदैन भन्दा भ्याइँदैन भनिन्छ।
हजुर।
त्यो व्यवसायलाई कसरी समेट्नु? तपाईँ आफ्नो व्यवसाय पनि छ,
मेरो आफ्नो व्यवसाय पनि छ। म व्यावसायिक हिसाबले 25 वर्षदेखि मैले व्यवसाय गर्दै आइरहेको छु। पोखराको चिप्लेढुङ्गामा मैले बेबी कर्नर नामको बेबी स्टोर छ, त्यहाँ मैले बच्चाहरूको एक्सेसरिजहरू बेच्छु, न्युबर्न बेबीहरूकोदेखि लिएर 10 वर्षसम्मको बच्चाको। व्यावसायिक हिसाबले 25 वर्षसम्म मैले व्यवसाय गरेँ होइन। मैले समुदायको लागि के गरेँ त, आफ्नो लागि त मैले केही गरेँ होइन। जस्तो कि अब पहिला बुवाहरूले भन्नुहुन्थ्यो के अरे मैले चाहिँ यस्तो गुन्द्री मात्रै लिएर आएर अनि म यसरी यहाँ बसेँ बाबु भन्नुहुन्थ्यो। अनि म मेरो जन्मघर चाहिँ पोखराको भनौँ न अहिले चाहिँ पोखरा महानगरपालिकै पर्यो, तर तत्कालीन चाहिँ नि लेखनाथ नगरपालिकामा त्यो बेलामा जे होस् हामी अलिकति थोरै सहरभन्दा थोरै काँठाको भएको हुनाले अनि त्यहाँ चाहिँ हामी अलिक दुःख साथै बस्थ्यौँ। त्यहाँबाट मैले पनि त्यसरी नै उपियाँ परेका के भन्छ त्यो गुन्द्रीहरू लिएरै सहरमा बसाइँ सर्ने भन्ने हुन्थ्यो। बसाइँ सरेर त्यसरी डेरामा बसेर आफ्नो व्यवसाय गर्दै आएँ होइन। व्यावसायिक हिसाबले मैले 25 वर्षसम्म व्यवसाय गरेपछि मैले पोखराको एउटा भनौँ न अलिकति सहरमा न्यु रोडमा मैले घर बनाउन सकेँ, आफूलाई व्यवस्थित गरेँ। अब म आफूलाई मात्रै व्यवस्थित गरेर भएन, अब समाजको लागि केही गर्नुपर्छ भनेपछि म लायन्सका माध्यमबाट यसरी अगाडि बढिरहेको छु। हजुरले भने जस्तै व्यावसायिक हिसाबले कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूको विषयमा हामी एक वर्षको लागि प्लानिङ गर्छौँ। जस्तो मेरो मिसेसले पनि त्यो व्यवसायलाई हेर्नुहुन्छ, मेरो बाबुले पनि छोराले पनि व्यवसाय हेर्न सक्ने भइसकेका छन् होइन। त्यसरी आफूलाई व्यवस्थित गरेका साथीहरू लायन्समा लाग्नुपर्छ भनेर भन्छौँ। Cream person of the society, समाजमा केही सामाजिक सेवा गर्न सक्ने त्यस्ता भाव भएका व्यक्तिहरू र आफूलाई पेसा व्यवसायका हिसाबले आफूलाई मर्यादित बनाइसकेका व्यक्तिहरू लायन्समा लाग्नुपर्छ भनेर भन्छौँ। त्यो हिसाबले मैले आफ्नो लागि चाहिँ सबै व्यवस्थापन गरेको छु।
गर्न सक्नु भएको छ।
हजुर
तपाईँको त्यो व्यवसाय 10 वर्षभन्दा मुनिका बच्चाहरूको हरेक जस्तो कपडा, खेल लगायत के के हुन्छ त्यसमा
हजुर। त्यसमा कस्तो हुन्छ भने जस्तो न्यु बर्न बेबी भर्खरसित जन्मिएको अथवा जन्मदै गर्नुभन्दा पहिला पनि धेरै कुराहरू आवश्यक पर्छ बच्चाको लागि होइन। ती कुराहरूदेखि लिएर बच्चा जन्मिसके पछाडि र 10 वर्षसम्म नपुग्दै उसको लागि चाहिने सबै कुराहरू होइन, खेलकुदका सामग्री हुन सक्छन्, कपडाहरू हुन सक्छन्, जुत्ता मोजा, अब बच्चालाई न्यानो गरी राख्ने कुराहरू, वाकरहरू, यस्ता कुराहरू सबै मैले त्यहाँ बिक्री वितरण गर्छु।
व्यवस्था पोखराबाट गर्नुभयो।
पोखरामा लामो समयदेखि व्यवसाय गर्छु।
पोखरामा यहाँको त्यो व्यवसायबाट ती पोखरावासीले
हजुर
सहयोगको अनुभूति गरेका छन्, होइन त?
हजुर, हो, पक्कै पनि।
अब एउटा व्यवसाय नगरिकन त सेवामा लाग्न पनि सकिँदैन। सेवा एउटा पाटो हो, व्यवसाय अर्को पाटो हो। अब यो दुईवटा रोज्न पर्दाखेरि
अहिले चाहिँ म चाहिँ अलिकति भनौँ न अब अलि नेतृत्वको लागि अगाडि बढिराखेको छु। समाजको अरू ठाउँमा पनि मैले अब नेतृत्व गर्नुपर्छ भन्ने सोच एउटा विकास भएको छ आफूभित्रमा होइन। अनि त्यसपछि व्यवसायका कुराहरूलाई अलिकति राखेर मैले चाहिँ सेवालाई नै अहिले प्राथमिकता दिइरहेको छु। त्यो सेवा गर्दा कमाउने आत्मसन्तुष्टि चाहिँ मैले व्यवसायबाट कमाएको कुराले मलाई खासै त्यसले अर्थ।
सेवालाई प्राथमिकता त्योभन्दा ठुलो हुँदैन, अर्थ राख्दैन। अब यो अन्तिमतिर यो देशलाई समृद्धि तपाईँ आफ्नो लायन्स क्लबबाट तपाईँ कार्ययोजना ल्याएर लायन्स क्लबबाट गर्ने कुरा त गरिरहनु भएको छ र क्लबलाई सबैभन्दा माथि पुर्याउनु भएको छ।
हजुर
अन्तर्राष्ट्रिय उसमै उहाँले घोषणा पनि गर्नुभयो। यहाँको एउटा सफलता पनि हो। तपाईँको कार्ययोजना, तपाईँको सफलतामा उहाँ पनि अन्तर्राष्ट्रिय लायन्सले एउटा रेकग्नाइज पनि गर्यो। अर्को, यो देशलाई साँच्चै समृद्धि गर्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ?
यसको लागि त जस्तो हामीले कहिलेकाहीँ कस्तो सोच्छौँ भने, जस्तो म सेवा गर्नुपर्छ भनेर निस्केँ घरबाट, होइन, लाइन्समा जोडिएँ। सेवा गर्नको लागि लाइन्स मात्रै प्लेटफर्म पनि होइन, अरू पनि प्लेटफर्म छ, होइन। मैले लाइन्सलाई रोजेँ। त के छ भन्दा जस्तो हजुरले हजुरको ठाउँबाट गर्ने, मैले मेरो ठाउँबाट गर्ने, जति सकिन्छ त्यति गर्ने, एउटा थ्योरी क्या। एउटा जस्तो समुद्रको आडमा चाहिँ त्यो स्टार फिस हुन्छ नि, त्यो स्टार फिसहरू चाहिँ प्रशस्तै चाहिँ समुद्रको त्यो बेगले, अब के भन्छ, छालले, होइन, छालले चाहिँ यता ल्याइदियो बालुवामा, अनि घाममा परेपछि ती मर्ने भए, होइन, अनि त्यो त चलिरहने भयो। अनि एकजना बच्चाले चाहिँ त्यो स्टार फिस चाहिँ त्यहाँबाट फालिरहेको थियो अरे कि, त्यहाँबाट टिप्दै फाल्दै गरिरहेको थियो। अनि एकजना चाहिँ अभिभावकले सोध्नुभयो त्यो बच्चालाई कि यतिका धेरै स्टार फिसहरू छन्, सबै त मर्छन् यी, होइन, तिमीले एउटा किन एउटा दुईवटा तिनवटा चारवटा तिमीले फालेर यहाँ लाखौँको सङ्ख्यामा यी स्टार फिसहरू सबै मर्नेवाला छ, तिमीले किन फालिरहेका छौ? अनि उसले के जवाफ दियो, मैले एउटा दुईवटा तिनवटा गर्दै फालिराखेको छु, मैले जति फाल्न सकेँ त्यतिको ज्यान बचाएँ। सबैले यसरी नै यहाँ आएका सबैले फाल्ने भने त यी सबै बाँच्थे।
बस
त्यो भएको भएर कसैलाई पनि भन्नु पूर्व अथवा कसैलाई यसो गर्नुपर्छ भनेर सिकाउनु पूर्व आफैले मैले कति गर्न सक्छु भनेर लाग्यो भने समाज चाहिँ समुन्नत हुन्छ।
आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नु पर्यो।
हजुर हजुर, सकारात्मक।
पहिला आफू सकारात्मक हुनु पर्यो, त्यसपछि अरूलाई सकारात्मक बाटो सिकाउनु पर्यो,
हो। अझै हामी नेपालीहरूको सन्दर्भमा अथवा मैले क्लबहरूमा पनि भन्ने गर्छु क्या, जस्तो हामीले चाहिँ सबभन्दा धेरै राम्रो जानेका अथवा हामीहरू सिपालु भएका कुरा कुनै छ भने त्यो गुनासो गर्न हो। यो गुनासो गर्न मात्रै छोड्ने हो भने हामी नेपालीहरू समुन्नत बन्थ्यौँ जस्तो कम गर्ने हो, अनुसरण गर्ने, जसले जति गर्न सक्छ आफ्नो ठाउँबाट त्यति गर्ने।
गुनासो कम गर्नु पर्यो, भएका कुरा राम्रा कुरालाई बढी अनुसरण गर्नु पर्यो, अब अन्तिममा थप्नै पर्ने यहाँले?
अन्तिममा थप्नै पर्ने कुरा त अब हजुरले यो भनिराख्दाखेरि चाहिँ अलिकति त्यो खालका कुराहरूमा चाहिँ जस्तो एकजना विज्ञले भन्नुभएको थियो, जस्तो हामी नेपालीहरूलाई भेडा भन्छौँ, होइन, हामी भेडा छौँ भन्छौँ, तर चाहिँ हामी भेडा हुन नसकेको भएर चाहिँ हामी पछाडि पऱ्यौँ भन्नुभएको थियो कि, होइन।
हजुर,
मलाई त्यो कुरा अहिले पनि याद आउँछ कि जस्तो भेडाहरू लाइनमा बस्छन्, के अरे लाइनमा बस्छन्, एउटा फदालेपछि सबै फदाल्छन्, होइन। हामी नेपालीहरू भेडा होइनौँ किनभने हामी लाइन बस्न जानेका छैनौँ, सबैलाई तछाड मछाड गर्दै हिँड्नु परेको छ, बाटो काट्ने बेलामा त्यस्तै छ, चारैतिर अस्तव्यस्त त्यो भइरहेको छ। हामी आफूलाई र आफ्नो समाजलाई व्यवस्थित गर्न नसकेर पछाडि परेका हौँ। हामीलाई व्यवस्थित गर्नुपर्छ सबैभन्दा पहिला, होइन, अरूको परोपकार गर्नुपर्छ, अरूको कल्याण गर्नुपर्छ। अनि हामी फेरि यो सामाजिक सेवामा लागेकाहरू चाहिँ अलिकति बढी हाम्रा आफ्नै कुराहरू चाहिँ पहिला सुरुमा परिवर्तन हुनुपर्छ। हामी लगाउने कुराहरू, खाने कुराहरू, बोल्ने कुराहरू, अरूलाई गर्ने व्यवहारका कुराहरूले ठुलो अर्थ राख्छ भनेर हिँड्छौँ। सबैले त्यस्तो सोचिदिने भने हाम्रो समाज चाहिँ समुन्नत हुन्छ।
समुन्नत हुन्छ, समुन्नत गर्न सकिन्छ। जसरी यहाँले लायन्स क्लबमा गभर्नरको रूपमा रहेर त्यो क्लबलाई माथि उठाउन त्यो प्रारम्भ गर्नुभएको छ, कार्ययोजना जुन ल्याउनु भएको छ, त्यसले पनि एउटा वे देखाइसकेको छ। तपाईँलाई फेरि बधाई छ, सफलताको शुभकामना पनि। र व्यस्तताका बिच पनि स्टुडियोसम्म आएर समय दिनुभयो, महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, हजुरलाई पनि धेरै धेरै।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीले लायन्स क्लबले के गर्दैछ, समाजसेवा के हो, मानवीय सेवा के हो र लायन्स मार्फत हामीले मानवीय सेवा र समाजसेवाको माध्यमबाट कहाँ के गरिरहेछौँ र हामी आफैले आफूलाई कसरी परिवर्तन गर्नुपर्छ, लिडरसिप के हो, फेलोसिप के हो, सर्भिस के हो, यी लगायतका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कुराकानीका लागि हामीसँग आज अतिथि हुनुहुन्थ्यो लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 I नेपालका गभर्नर, लायन्स युवा लिडर बिनोद ढुंगाना। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।